Hi everyone, welcome back to my new vlog. So अहिले चाहिँ म दाजाको लागि चाहिँ बाँस तास्दैछु साथीहरू। अनि यहाँ चाहिँ हाम्रो आमाले मलाई चा बनाइदियो। अनि म यहाँ चा पिउँदैछु। अनि मुखमा चाहिँ सुपारी छ आमाले दिनुभएको, देखो। अनि पानी परेर चाहिँ एकदम कामै नहोला जस्तो भयो, तर पनि अहिले चाहिँ रोक्यो साथीहरू, घाम लागिरहेछ। सो म तपाईँहरूलाई देखाउँछु है त। बाँस चाहिँ झन्डै फाइभवटा सिक्सवटा जस्तो मैले ताचिसक्यो, अझै छ यस्तै 15-16वटा जस्तो छ अझै पनि। निकैवटा छ भनौँ न। सो हेर्दै गर्नुहोस् ल साथीहरू। हालत यस्तो छ साथीहरू आज चाहिँ। अनि घाम पनि लाग्यो है त मजाले। माथि हेर्नुहोस्, मैले बाँस तास्दैछु, घाम पनि लाग्यो। यो अहिले पुतु पो एकछिन। सो गाइस, म सक्छु कि सक्दिनँ आज? 21वटा हो बाँस डल्लै, अनि आधी सकिसक्यो, सक्छु कि सक्दैन। सो लास्ट फाइनल तपाईँहरूले देखाउने छु, हेर्दै गर्नुहोस् होला। सो गाइस, फाइनली सबै काम सकियो हो। अनि अब म तपाईँहरूले देखाउने छु है त काम फिनिसिङ। देखो गाइस, अब यसले चाहिँ के गर्छ हेरौँ है त, कमाल चाहिँ। पानी पनि पर्दैछ सिमसिम हो। आम्माम। अब देखो क्या करता हूँ इससे। ला, यसमा होइन के हो ला, यसमा त होइन रहेछ नि साथीहरू, यो रहेछ नि त। अब छिनै त यसमा छ चाबी, ए कन्फर्म रहेछ। ल जाउँ। तो साथीहरू देखते हैं कौन सा है, सानो चाहिँ होला I think. यो चाहिँ हाम्रो आमाको दारा छ है त। ल बेटा चलो अंदर। आपाले मासु पनि ल्याएछ अघि। यहाँ छ नि त खानेकुरा चाहिँ मेन चाहिँ। हेरौँ है त साथीहरू, अब के के चाहिँ रहेको छ। खाजा खानै पऱ्यो, भोक लागेर मर्न आँट्यो। ओ अरे, यो त मिठै नहुँदो रहेछ साथीहरू, यो चाहिँ अलिक खानुपर्छ ल। सो गाइस, अब यो खाने हो, अनि म तपाईँहरूलाई देखाउँछु है त अब काम कति सक्यो भनेर। सो गाइस, म तपाईँहरूलाई फाइनली देखाउँछु मेरो काम। अब मैले अघि भनेको थिएँ सक्छु कि सक्दिनँ 21वटा ताचेर हो। सो मैले फाइनली सकिसकेको छु, तपाईँहरूलाई पनि देखाउँछु। सो गाइस, अघि त्यहाँ थियो, अन्त अहिले मैले यहाँ सबै ताचेर यहाँ पुऱ्याइसक्यो। यो 21वटा छ। अब यो पर्सितिर चाहिँ टक्कै पर्सि या निकर्सितिर चाहिँ पूजा छन्, त्यो टाइममा चाहिँ अब टक्कै गाड्छन्। त अहिले चाहिँ अब यहाँ त्यहाँदेखि लिएर चाहिँ मैले यहाँसम्म चाहिँ त्यो चाहिँ मैले सबै सफा गरिसक्यो, हेर्नुहोस् होला। अस्ति उतापट्टि सानो डोजर लिएको थियो। सो त्यो डोजर चाहिँ उहाँ पल्लोपट्टि चाहिँ एकदम बाटो जस्तो प्लेन बनाइदिएछ। त्यहाँ चाहिँ नाली थियो, त्यसलाई पनि पुरेर नि। अन्त अहिले चाहिँ यस्तो छ कन्डिसन चाहिँ रोडको। लिएको थियो नि त, ढुङ्गाहरू पनि रेडी छ हो। अनि बाटो चाहिँ यस्तो स्लिम बनाएको छ कि यस्तो प्लेन, तर अलिकति माटो चाहिँ यस्तो हुँदो रहेछ, खप खप बस्दो रहेछ नि त। यहीँ पानी परेर चाहिँ यस्तो भएको छ साथीहरू, दिन चाहिँ हो। यो देख्दै गर्नुभएको चाहिँ अब यसको चाहिँ सिजन भइगएको थियो फल्नुको लागि, फल्दैछ पनि हो। अन्त यसलाई पनि उता ठेलेछ मजाले। र गाइस, हाम्रो गाउँमा पनि गुम्पा भिजिट गर्नु छ भने चाहिँ आउनुहोस् ल तपाईँहरू। बेसी लाग्दैन, गोलाइदेखि माथि चढ्नु त्यस्तै आधी घन्टा जस्तो चाहिँ लाग्छ होला, त्यस्तै नर्मल। अनि म तपाईँहरूलाई यो पनि देखाउँछु है त। अस्ति चाहिँ हाम्रो बुबुको चाहिँ गाडी यहाँ फसेको थियो नि त, यहाँ खमलङ्गे यतादेखि चाहिँ स्लाइड हुँदै हुँदै चाहिँ यहाँ पसेछ नि त। हेर्नुहोस् साथीहरू, अहिले पूजा हुँदैछ हौ तल। अनि यो तल चाहिँ लिङ्गे डाँडा भन्छ, लिङ्गे गाउँ यो देख्दै हुनुभएको चाहिँ। अनि यहाँ माथि चाहिँ सिलिङ डाँडा भन्छ, सिलिङ डाँडा, यो चाहिँ सिलिङ डाँडा हो। अनि यो अलिक अलिक घर देख्दै गर्नुभएको चाहिँ त्यो चाहिँ पुथुम भन्छ। अनि यहाँ चाहिँ हाम्रो आनुम टाछिङले चाहिँ अलैँची रोपिरहेछ गाइस। अनि यहाँदेखि तल जान्छ। अब यस्तो ओह्रालो चाहिँ को चिन्छ होला हेर्नुहोस् त, आम्मामा। तर पनि हामी चाहिँ घाँस काट्न चाहिँ कम्पलसरी जान्थ्यौँ यही तलनिर। अहिले कसो पऱ्यो भने चाहिँ घाँस पाएन भने चाहिँ त्यही जानै पर्छ हो। गाइस देखो, यसले चाहिँ छ नि मान्छेले दामी तर्साउँछ नि साप भन्ने, यति चाहिँ काटिकन चाहिँ लगाइदिनु पर्छ कि बाटोमा यसरी। साथीहरू, यहाँ चाहिँ भलुवा यस्तो दामी निस्केको थियो कि यति बेसी ज्यादा कि, तर अहिले चाहिँ भलुवा चाहिँ सक्यो है त। यसलाई चाहिँ रफ्याङ जग्गा भन्छ साथीहरू। यहाँ सबै बाँसहरू अस्ति हामीले हटाइसक्यो।
यो तारले गर्दा अन्त हाम्रो आखुरी यहाँ गफ गर्नु हुँदैछ। अन्त अब चाहिँ म चाहिँ रिटर्न गरिहाल्छु ब्याक हो, किनकि यहाँ त उता त अब केही त छैन देखाउनु पनि। यसै आनमको घर चाहिँ त्यहाँ पर्छ। कल गर्नुभएछ नि। ए, म गाछमा पो गएको थिएँ होला आनम। के गर्नु भएको? ए, लै लै लै। Paljong, bye. See you again. See you again. So guys, आनम चाहिँ दोकान आउनुभयो भने चाहिँ मलाई फोन गर्छ हो, किनकि हाम्रो घरमा चाहिँ अनलाइन पनि हुन्छ कि, त अनलाइनले गर्दाखेरि आनमलाई चाहिँ अनलाइन गर्नुको लागि चाहिँ मलाई नै फोन गर्छ हो। र म तपाईँहरूलाई अब सबै देखाइसकेँ हो। अनि अब भोलिको दिनमा के हुन्छ, कस्तो हुन्छ, तपाईँहरूलाई भोलि न्यू भिडियो लिएर आउनेछु। सो हेर्दै गर्नुहोस् होला मेरो भिडियो है त।